हाम्रो हावा, हाम्रो यहाँको प्राकृतिक स्रोत, हाम्रो भू बनोट र हाम्रो नेपालको आफ्नै किसिमको एउटा पहिचान, आफ्नै किसिमको भू बनोट र नेपाल अनेक प्रजातिहरूका फुलहरू, अनेक जातिका वनस्पतिहरू फुल्ने हाम्रो देशको यी सबैको अध्ययन अनुसन्धान गरेर यसलाई थप व्यवस्थित र विकास गर्नका लागि यो विभागले महत्त्वपूर्ण योगदान गर्दै आएको छ र यसले आफ्नो देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो अनुसन्धानका माध्यमबाट र आफ्ना खोज र अनुसन्धानका माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन यो विभाग र यसमा संलग्न सबैको महत्त्वपूर्ण योगदान रहेको छ। र आगामी दिनहरूमा पनि यो वनस्पति विभागले हामीसँग भएका यी वानस्पतिक र वनस्पतिसँग सम्बन्धित भएका धेरै कुराहरूलाई अगाडि ल्याउन सफल हुनेछ। र अहिले पनि यहाँ हामीले यो किताबका माध्यमबाट हामीले धेरै कुरा जानकारी पाएका छौँ। 300 भन्दा बढी यी हाम्रा वनस्पतिक पदार्थहरू, हाम्रा यी स्रोतहरू नेपालमा बाहेक कहीँ पनि नपाइने, यो हामीसँग यो किसिमको एउटा हाम्रो नेपालको आफ्नै पहिचान र हामीसँग त्यो किसिमको एउटा शक्ति भनौँ या हामीसँग त्यो किसिमको एउटा अवस्था छ। त्यसैले यसमा लाग्नुहुने हाम्रा विगतदेखि लिएर अहिलेसम्म आफ्नै किसिमको योगदान गरेर लाग्नुभएको छ। र अहिले जो सम्मानित हुनुहुने व्यक्तित्व जो हाम्रो उहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँले पुर्याएको योगदानको अझै उच्च कदर र उच्च मूल्याङ्कन भएको छ र आगामी दिनहरूमा उहाँको योगदान र उहाँको यो सक्रिय सहभागिता निरन्तर रहिरहनेछ र उहाँको बाँकी जीवन सुखमय र एकदम दीर्घ जीवन रहोस् भन्ने म शुभकामना।